लगेर केलाउँछु म। खाने बेला ठ्याक्कै भयो। साँच्चै मुस्किलले। सबै छिपिसकेछ, अलिक ढिलो भयौँ नि हामी।
ढिलो भयो है?
हजुर।
अस्ति 2-3 दिन अगाडि टिपेको चाहिँ ठिक्कै हुन्थेछ है?
हजुर, त्यति बेला टिपेको भए ठिक्कै हुनेछ। अहिले अलिक ढिलो, तर एक छाक त जसरी भए पनि खानु भइहाल्यो नि। यस्तोहरू कलिलोहरू खानु पाएको भए चाहिँ दामी हुन्थ्यो झन्। यस्तो के, यस्तो, यस्तोहरू।
छिपेको त नलगाऊ है।
छिपेको लाउँदिनँ हौ, सबै फ्याँकिदिन्छु। छिपेको लाउनु हुँदैन नि। यतिको ठिक्कै छ नि, अरू त छिप्पे छ नि हौ, भक्कु। छिप्पेको त राम्रो हुँदैन फेरि। हो। आँटा लगाएर पनि सबै किराहरू झर्छन्। यतिले त पुग्छ हौ सिस्नोको फुलले।
पुग्छ दुईजनालाई?
दुईजनालाई पुग्छ नि।
दुई बेला निस्किनु भइहाल्यो त है।
हजुर। यसरी सबै टकटकाउनुपर्छ कि।
भयो अब।
भयो। आँटा लगाएर यसो गऱ्यो भने चाहिँ मैला कुचिला सब झर्छ यो फुलदेखि हो। अन्त यत्तिकै पकाउँदा हुन्छ। यतिले दुईजनालाई काफी हुन्छ। एक दुईवटा मुन्टा पनि छ।
त्यो झरेको त नहाल।
झरेको होइन, यी हो।
त्यो?
यो र यी यस्तो खसुरो खसुरो चाहिँ लाउनुपर्छ कि, डाना चाहिँ लाउनु हुँदैन। डानामा सबै यहाँनिर झरेको हुन्छ। यसको लागि, सिस्नोको लागि पानी बसाइदिनु पर्यो।
डढ्छ त्यो
डढ्दैन। दुईटा पुग्छ होला हौ है प्याज। लसुन त निकै लाउनु।
लसुन त सिस्नुमा पुरा चाहिन्छ है।
लसुन र टिम्बुर लाउनु पऱ्यो, एक दुईवटा टिम्बुर के कुटेर। अचारको लागि बरेला पहिला धुनुपर्छ बरेलालाई। लगाइदिनुपर्छ। लसुन कुच्याउनु पऱ्यो यो लागि। निकै चाहिन्छ लसुन त, एकैचोटि कुच्याउनु पऱ्यो। टिम्बुर र लसुन। यो सानो खालको बरेला रहेछ, छिप्पेको पो रहेछ भित्र त। ठुलो खालके भन्दा यस्तो सानो खालके राम्रो हुन्छ नि यो बरेला त।
छिप्पिएछ पो त्यो त है।
अहिले दाना निकाल्नुपर्छ, सानो खालके हो नि त। खै त सानोमै छिप्पेको। अब यसलाई तल्लोपट्टि सारेर चाहिँ पाक्दै गरोस् सिस्नोको फुल। अब यसमा चाहिँ बरेलाको चटनी बनाउनु निस्किन्छ।
त्यो मुखमा घरिघरि बुच्चिँदो रहेछ।
बुच्चेछ।
चामल र आँटा मिसाएर ढेँडो बनाउँछु ल। यसमा आँटा लाउनुपर्छ नि पाकिसकेर। टमाटरको पाकिँदै गरोस्। यो छोपी पकाउनुपर्छ। यो छोपी पकाउनुपर्छ, पानी निस्किनेछ।
भएछ है।
अब निकालिदिन्छु। यो पनि भयो, निकालिदिन्छु। फेरि अब त्यसमा भातमा आँटा लाउने बेला भयो। यति लगाएर मिलाउनु पऱ्यो।
अझै लाउनु चाहिँ भयो।
लाउनुपर्छ। अलिक लाउनुपर्छ। आगो लाउनुपर्छ।
है, बिस्तारै। चलाइबस्नुपर्छ है।
हजुर, अन्त बफाउनुपर्छ। अलिकति लगाउँदा
अलिअलि नि भात।
अब चाहिँ ठिकै भयो। अब छोपिदिनुपर्छ। यसलाई चलाइबस्नुपर्छ, छोप्दै हो। अचार पिस्न पर्यो। एउटा लाउँछु ल, दुईवटा त।
एउटा लगाऊ, पिरो हुन्छ।
पिरो हुन्छ। सक्दैन। नुन हालेछ मजाले मिलेछ यो खुर्सानी। अन्त टमाटर मजाले पाकेछ, हेर्नु नि। भात लड्छ नि। यो ढेँडो त पुरा बफाउनुपर्छ।
पुरा बफाउनुपर्छ है यो त।
चामल त आधा साह्रो पाकेछ कि, आँटासँगै पाक्छ नि। खाना पस्केछ ल।
ल, पस्केर खाइदिउँ।
खाना खाइदिउँ।
यस्तो आँटा र चामल मिसाएर पकाएको एकदमै अडिलो भात है यो।
हजुर, यो त अलिअलिले अघाउँछ, अडिलो भात छ कि।
अडिलो भात।
लसुनको अचार।
सिस्नुको फुलको झोल।
फुलको दाल पो त, सिस्नुको फुलको दाल। दामी भएछ हेर्नु।
हेल्दी खाना भयो आज चाहिँ।
समयको फल हो यो।
यहीँ राखेर खाँदा पनि हुन्छ है?
यहीँ राखेर खानु।
हुन्छ।
यसरी चोप्दै खानुपर्छ। खाउँ ल।
धन्यवाद प्रभु, नयाँ सब्जीहरू। ल है, सुरु गरौँ है। एउटा यस्तो चोपेर चाहिँ यहाँ चाहिँ खाइनु त। हवस् त साथीहरू, लिएँ है। सिस्नुको।
कस्तो भएछ?
नम्बर 1 भएको छ।
लसुनको अचारसँग।
वाह।
यो मनपर्छ। बरेलाको चटनी दामी भएछ।
दामी। यम्मी भएछ। मिठो भएको छ साथीहरू, एकदमै टेस्टी।
सिस्नो फुल।
अर्ग्यानिक खाना।
सिस्नोको फुल कस्तो मिठो हुन्छ हो।
दामी। दिल खुस गरिदियो। मेरा दिल खुस कर दिया आज मेरी वाइफ ने। भन्दा जस्तो भयो।
चामल र आँटा मिसाएको मिठो हुन्छ। आँटा खालीसँग पनि मिठो हुन्छ सिस्नो।
दामी भयो। कस्तो मिठो भयो सिस्नुको फुलको है।
हजुर।
दाल?
र लसुन, यसको लसुन तिम्बुर लगायो भने कस्तो मिठो हुन्छ हो।
अझै हुर्किएको थियो र त है।
हजुर।
अस्ति नै गर्नु पर्दैछ, ढिलो भयो नि। पानी झरीले बिगाऱ्यो नि त।
साह्रै मिठो भयो।
अस्तिको दिनतिर टिपेको भए चाहिँ ठिक्क हुन्थेछ है।
हजुर। अस्ति पानी परेर अन्त 1-1.5 हप्ता त सुक्नु टाइम लाग्छ हो।
वाउ, दामी।
पानी परेको बेला त फेरि राम्रो।
मस्त भयो, मस्त।
हाम्रो आमाको याद पो आयो। हाम्रो आमाले यस्तो ढेँडो बनाउनुहुन्छ नि।
त अडिलो खाना हो नि हौ आम्मामा।
लसुनको अचारसँग दामी हुन्छ।
सिस्नोको फुल अझै मिठो हुन्छ। पाटै पाटा भएको हुन्छ नि पत्ता, त्यस्तो खालको भाङ्रे भन्छ त्यसलाई।
यो त उयो पत्ताभन्दा फुल झन् दामी हुँदो रहेछ है।
हजुर, फुल चाहिँ साह्रै मनपर्छ मलाई त।
दामी। अचार खाऊ।
खाँदैछु।
ल्याइदिउँ?
होस्, अहिले छ।
अलिकति खानुहोस् न, नलजाइकन खानु।
त्यति पिरो भएन है, ठिक्कै हामीलाई। घेरा त मलाई पुरा मनपर्छ।
दामी भएछ नि फुल त, साह्रै टेस्टी भयो।
हजुर।
बरेलाको चटनी पनि दामी भयो। के हो?
काकाले घाँस ल्याउनु भएको त। साह्रै मिठो भयो।
दामी भयो। कस्तो मिठो भएको।
मिठो भयो। दामी भयो। सिस्नोको फुल मलाई बेसी मन पर्यो।
साह्रै मिठो भयो बुढी, ल।
हुन्छ।
मजा आयो, दिल खुस गरिदेऊ। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.